बुझ्न सक्नुहुन्छ। अनि त्यस्तै आर्थिक अवस्थाको कुरा गर्नुहुन्छ भने मध्यकालीन नेपालको आर्थिक अवस्था एकदमै राम्रो थियो भनेर एक लाइनमा लेख्नुहोला। विभिन्न करहरूको व्यवस्था गरेको थियो भनेर भन्नुहोला। पशु चौपाया, कृषि उत्पादन, उद्योग आदिमा विभिन्न खालका करहरू, तीन किसिमका कर, त्रिकर भनिन्छ, कर लगाइन्थ्यो भनेर भन्नुहोला। रामशाहले त्यति बेला नै मानापाती ढक तराजुको चाहिँ नि सुरुवात गरे, एउटा व्यवस्थालाई चाहिँ नि एउटा मापन योग्य बनाए, हैन, त्यो कुरा लेख्न सकिन्छ। जमिनलाई चाहिँ नि जयस्थिति मल्लले जमिनलाई चाहिँ नि चारवटा वर्गमा विभाजित गरे, अब्बल, दोयम, सिम, चाहार भनेर, हैन। अनि जमिनको भूमिको पनि वर्गीकरण गरे। यसरी चाहिँ नि एकदमै एउटा वैज्ञानिक ढङ्गबाट चाहिँ नि मध्यकालको आर्थिक अवस्थालाई सुदृढ गरिएको थियो। नेपालमा उत्पादित धेरै चिजबिजहरू भारतको बिहार, पटनामा र तिब्बततिर चाहिँ निर्यात हुन्थ्यो, है। र नेपालको आयातभन्दा पनि निर्यात राम्रो थियो त्यतिखेर। त्यही भएर व्यापार वाणिज्यमा पनि एकदमै सक्सेस थियो, सफल थियो मध्यकालीन नेपाल। यसरी चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँ अर्को छ बाइसे चौबिसेका कुराहरू छन्। बाइसे र चौबिसे राज्यहरूको परिचय दिनुहोला। पहिला बाइसे र चौबिसे हुनुभन्दा अगाडि एउटा विशाल खस राज्य थियो र त्यो विभिन्न कारणहरूले फुटेर बाइसे र चौबिसे राज्य चाहिँ भएको हो, है। र बाइसे र चौबिसे राज्यको परिचय दिनुहोला। कर्णालीपट्टिका 22वटा राज्यलाई, कर्णाली क्षेत्रका 22वटा राज्यलाई बाइसे राज्य भनिन्छ भने गण्डकी क्षेत्रका 24वटा राज्यहरूलाई चौबिसे राज्य भनेर भनिन्छ। चौबिसे राज्य अन्तर्गत यो पाल्पाहरू सबै, मकवानपुर, यिनीहरू सबै चौबिसे राज्य अन्तर्गत पर्दछन्। र काठमाडौँ उपत्यका भने छुट्टै थियो। काठमाडौँ उपत्यकाभित्र पहिला देवहरूले शासन गरे, पछि चाहिँ मल्लहरूले शासन गरे। अनि त्यसपछि एकाइ 5मा राष्ट्रिय विभूतिहरूको पनि पाठहरू दिएको छ भाइ बहिनीहरू। जस्तै गौतम बुद्धको पाठ छ। गौतम बुद्ध को हुन्, कहाँ जन्मे, कहिले जन्मे, यति कुरा त प्लिज याद राखिदिनुहोस् है हाम्रो गौतम बुद्धको बारेमा। अनि त्यसपछि त्यहाँ अर्को अरनिकोको बारेमा छ। अरनिकोको जन्म मिति चाहिँ मैले हजुरलाई त्यति फोकस गरिनँ, किनकि उहाँको जन्म मितिको बारेमा विभिन्न पुस्तकमा विभिन्न फरक फरक भएको हुनाले त्यो त्यति महत्त्वपूर्ण रहेन। उनले के काम गरे भन्ने मात्रैलाई फोकस गर्नु होला। उनी एउटा कलाकार थिए, चित्रकार थिए, हैन, अनि मूर्तिकार थिए र उनी नेपालबाट बाह्रौँ उसमा चाहिँ नि शताब्दीमा, बाह्रौँ विक्रम सम्वत 1200 अब समथिङ हो, त्यो पनि एक्ज्याक्ट डेट फरक फरक छ। अनि चीनमा गए र त्यहाँ उनले आफ्नो कला कौशल चाहिँ नि बनाए र अहिले पनि चीनमा उनले बनाएका वास्तुकला जस्ताको तस्तै राखिएको छ, हैन। नेपालीहरूकोलाई सम्मान गरिन्छ त्यहाँ। उनले कस्ता कस्ता परीक्षा दिए, कुब्ला खाँसी त उनी कसरी बोले, प्लिज एकचोटि हेर्नुहोला। यसबाट लङ क्वेसन चाहिँ आउँदैन, आयो भने त्यही सर्ट क्वेसन मात्रै आउने हो। अनि त्यस्तै गरेर अब अर्को राष्ट्रिय विभूतिमा पृथ्वीनारायण शाहको कुरा छ। पृथ्वीनारायण शाहको जन्म कहिले भयो, कहाँ भयो, नेपालीकरण कहिलेबाट सुरु गर्नुभयो, अनि मेन महत्त्वपूर्ण कुरा काठमाडौँ उपत्यकालाई कहिले विजय गर्नुभयो र नेपालको राजधानी बनाउनु भयो, यो कुराहरू लेख्नुहोला। र दुईटा तिनटा जति पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई पनि याद गर्नुहोला। र दिव्य उपदेश भनेको के हो भनेर एक नम्बरमा सोध्न पनि सक्छ। अनि उनका दिव्य उपदेशहरू अहिले पनि त्यत्तिकै सान्दर्भिक छन् किन भनेर पनि सोध्न सक्छ। जस्तै नेपाल दुई ढुङ्गा बीचको तरुल हो भनेर उहाँले भन्नुभएको छ। हो नि त, भारत एउटा ठुलो ढुङ्गो, यता चाइना ठुलो ढुङ्गो, बिचमा चेप्पीको सानो चिर्पिटो जस्तो नेपाल छ, होइन? एकदमै त्यो वास्तविक कुरा छ। त्यस्तै अब घुस दिने र घुस लिने राज्यका शत्रु हुन् भन्नुभएको छ। हाम्रो देश भ्रष्टाचारले अहिले कति ग्रस्त छ। उहाँले त्यतिखेर भनेको 200 वर्ष अगाडि भनेको कुरा अहिले कति सान्दर्भिक छ, यो कुरालाई तपाईँले मिलाएर लेख्नुहोला। र पृथ्वीनारायण शाहलाई किन राष्ट्र निर्माता भनिन्छ, किन राष्ट्रिय विभूति भनिन्छ, जे जे भनेर सोधे पनि आन्सर लेख्ने तरिका याद होला। विभिन्न टुक्रे राज्यहरूलाई एकीकरण गर्नुभयो, एउटा नयाँ नेपालको निर्माण गर्नुभयो। यदि उहाँले यति काम नगरिदिएको भए आज हामी नेपाल र नेपाली भएर बाँच्न पाउँथेनौँ, हाम्रो अस्तित्व रहँदैन थियो, हैन भनेर तपाईँहरूले व्याख्या गर्नुहोला।
र एकाइ 5 को अन्तिम पाठ भनेको सिन्जा सभ्यता छ। हो, यही हो, यसलाई खस राज्य पनि भनिन्थ्यो। अहिलेको हालको कर्णाली प्रदेशको जुम्ला जिल्लामा चाहिँ सिन्जा भन्ने ठाउँमा यो खस राज्यको राजधानी थियो र त्यहाँ यति राम्रा राम्रा सभ्यताहरूको सुरुवात भयो। अहिले हाम्रो कर्णाली चाहिँ एकदमै विकट, विकास नभएको, पछाडि परेको भने पनि मध्यकालमा चाहिँ कर्णाली क्षेत्र, सिन्जा क्षेत्र अत्यन्त विकसित थियो, एकदम समृद्ध थियो आर्थिक सामाजिक रूपमा। त्यहाँ विभिन्न लेख, शिलालेखहरू, वंशावलीहरूले पनि देखाउँछ र समृद्ध थियो। विभिन्न चाहिँ उत्पादनहरू तिब्बत क्षेत्र र भारत क्षेत्रमा पनि निर्यात हुन्थ्यो। राजाहरू निकै शक्तिशाली थिए। चल्ल मल्ल थरका राजाहरूले राज्य गरेका थिए होइन। यी सामान्य कुराहरू तपाईँहरूले जानकारीमा राख्नुहोला। यति तयारी गर्नुभयो भने यो पाठबाट आउने हजुरको 9 नम्बरको प्रश्न हजुरहरूलाई राम्रैसँग लेख्न सक्नुहुन्छ। 22 24को वर्णन गर भनेर पनि 5 नम्बरमा सोधिदिन सक्छ है। राम्रोसँग चाहिँ पढ्नुहोला। धन्यवाद। अब मेरो बाँकी एकाइहरू अर्को मेरो भिडियोमा हेर्नुहोला। नमस्ते।